जीबी राई मलेसियामा हुनुहुन्छ भन्ने सूचना आउने समाचारहरू बनिराख्ने, सरकारले ल्याउन किन नसकेको, कहाँनिर कमजोरी छ?
हजुर, त्यही त अचम्मको विडम्बना छ। कुनै पनि यसरी भएको संलग्न भएकाहरूलाई हामीसँग कुनै सन्धि समर्पण नभए पनि, सम्झौता नभए तापनि सबै त आइरहेको थिए।
लामिछाने हिरासतमा बस्दै गर्दाखेरि हिरासतमा अमानवीय क्रियाकलापहरू भएको भन्ने कुराहरू अहिले एकदमै बाहिर आइरहेछ क्या। हिरासतमा राख्दाखेरि प्रहरीबाट त्यस्तो दमन हुने, अवाञ्छनीय क्रियाकलापहरू त्यस्तो हुन्छ र गर्न मिल्छ र
म चाहिँ उहाँहरूकालाई पनि एकदम
कि प्रहरीमाथि आरोप लगाइँदैछ?
के अनुरोध गर्छु भने अहिलेका प्रहरीहरू वास्तवमा त्यस्तो गर्ने पक्ष डायरीको विषय भन्ने कुराहरू त उहाँहरूले त्यो राख्न नपाउने भन्ने छैन। मलाई लाग्छ अब त्यो के गरे त्यतिसम्मको होइन, त्यो मलाई त्यो त घटिया जस्तो लाग्छ त्यो।
नमस्कार, कार्यक्रम कालिका संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कालिका संवादमा रहेर फरक दिन विशेष अतिथिको साथ उपस्थित हुने गर्दछौँ। आज हामीसँग प्रहरीमा रहँदा सफल हुनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ 26औं प्रहरी महानिरीक्षक पनि हो। सर्वेन्द्र खनाल आज हामीसँग हुनुहुन्छ र उहाँसँग रहेर हामीले पछिल्लो अवस्थामा देशको शान्ति सुरक्षा लगायतका विषयहरूलाई उहाँले पूर्व प्रहरी महानिरीक्षकको भूमिकाले कसरी लिनुभएको छ र यो सहकारी प्रकरणहरू अहिले निकै चर्चामा छ, यो विषयलाई पनि उहाँले कसरी हेर्नु भएको छ, समग्र यी विषयहरूमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हस्, धन्यवाद।
सुरुमा त अलिकति राजनीति र प्रहरीको तपाईँको पहिलाको भूमिकाबाट सुरुवात गरौँ। प्रहरीमा सफल धेरै रेकर्डहरू बनाउनु भयो तपाईँले, प्रहरी हुँदा महानिरीक्षकसम्म पुग्नुभयो। राजनीतिमा आउँदै गर्दाखेरि असफल भएको भन्ने अथवा के भन्ने तपाईँलाई,
असफल
के तपाईँले चाहनु भएन अगाडि बढ्न?
त प्रयास न हुन्, प्रयास हुन्। असफल त के भने अब त्यत्रो मत दिनुभयो, मत जाहेर गर्नुभयो, विश्वास गर्नेहरू पनि छन्। अब हारजित अब स्वाभाविक पनि भनिन्छ, तर अब जित्दा केही गर्न सकिन्थ्यो भन्ने हो। अब यसै अलि होइन सक्रिय हुन सकिएन त्यो तर्फबाट। अब हार भन्नेमा मलाई त्यस्तो छैन, म जनताको उसमा गएँ।
मैले
अब आफ्ना अहिलेको चुनावी परिणाम ल्याउनलाई मेरा पनि कमजोरी भयो होला नि, मैले बुझिनँ जानिनँ होला। अब त्यसको लागि खासै ठुलो मैले ल्याएको छैन।
प्रहरीमा गुन्डाहरूलाई कारवाही गर्थे, अब राजनीतिमा आएर भ्रष्टहरूलाई कारवाही गर्छु भन्ने तपाईँको नारा थियो। एकचोटि उपनिर्वाचनमा पराजय हुने बित्तिकै तपाईँले अलिकति साइलेन्ट बसे जस्तो गर्नुभयो अथवा त्यो राजनीतिमा जान चाहनु भएन कि के भन्ने, यो जिज्ञासा चाहिँ मेरो हो क्या खासमा।
ए होइन, अब प्रहरी महानिरीक्षक भएर त्यो जाँदै गर्दा सुरुमा त म आफैले पनि एउटा होइन राम्रो खालको अब सुसंस्कृत खालको होइन समय सापेक्ष एउटा सुहाउँदो युथहरूको एउटा सेन्ट्रिक भएर होइन यहाँका समस्याहरूलाई राम्रोसँग चाहिँ समाधान गर्न सक्ने खालको एउटा त्यो वर्कफोर्सको एउटा बनाएर आफै पनि पार्टी निर्माण गरेर जाने भन्नेमा सुझावहरू सल्लाहहरू पनि निकै थियो र आफूलाई पनि लाग्दै थियो होइन। त्यो प्रयास गर्दा गर्दै अब धेरै कुराले अब रिसोर्सेस चाहिन्छ, तपाईँलाई थाहै छ। अब यी कुराहरूले गर्दा त्यहाँ चाहिँ गर्न सकिएन, आफै अगाडि बढ्न नसक्ने अवस्थामा त्यो मध्येमा उपयुक्त उसमा होइन अहिले सम्मान्य प्रधानमन्त्रीज्यूसँग कुरा भइरहेको थियो, तत्कालीन उसमा अध्यक्ष हुनुहुन्थ्यो, त्यही हिसाबले मैले गएँ। अब पार्टीभित्रको एउटा सक्रिय होइन भूमिका पनि त हुनुपर्छ। हामी गइसकेपछि त सङ्गठनमा यत्रो बसेका, अब त्यो कुराहरूले सायद अब उहाँहरूको लिमिटेसन हुनसक्छ अथवा हाम्रो बुझाइ के छ, बुझाइमा कमी होला। तर म त प्रत्यक्ष रूपमा निर्वाचन प्रतिनिधि सभाकै होइन चुनावकै अभिमतद्वारै जान्छु भनेरै गएको हो नि। मलाई खालि सांसद पद अथवा मन्त्री खान मात्रै भन्ने हिसाबको त मेरो त्यसैबाट पनि देखिन्छ नि होइन। मलाई मान्य हुने मात्र रहर अथवा चाहिँ केहीमा बसिराख्ने मात्र पावरमा रहिरहनुपर्छ भन्ने भएको भए त म समानुपातिको विषयमा पनि म एक शब्द त बोल्थेँ होला मैले सायद अध्यक्ष होला अथवा नेतृत्व होइन। त्यो हिसाबमा मैले काहीँ पनि केही गरिनँ, कसैसँग पनि गइनँ भने एउटा प्रत्यक्ष निर्वाचनमै म होमिएँ। त्यसको अर्थ मैले एउटा चाहिँ नि समाजमा राष्ट्रमा लागि प्रत्यक्ष रूपमै काम गर्छु, जनताका होइन यी चाहिँ सवालहरूमा म सँगसँगै जोडिन्छु। मेरो नेचर पनि त्यो भएको हुनाले मैले त्यो चाहना राख्नु स्वाभाविक पनि हुन्छ। त्यो मेरो चाहना अनुसार र अब होइन त्यो नभइराख्दाखेरि अब मेरो त्यसतर्फ निष्क्रियतातर्फ लागेको हुनुपर्छ।
त्यसमा त निष्क्रियता अहिले देखिसकेको छ।
त्यस्तो छैन, मैले सामाजिक रूपमा म हिँडि नै रहेको छु, गरिरहेको छु। कति कति इमर्जिङ इस्युजहरू हुन्छन्, आइरहेका इस्युजहरूको विषयमा आफूले बुझेको होइन, त्यसमा काम गरेको अनुभवले छुट्टै त्यसो भइसकेको छैन।
अघि भने जस्तै छुट्टै सोच त आएको छैन अहिले। जनलहर कतातिर छ भन्ने अध्ययन गरिरहनु भएको छ कि?
जनलहर भन्दा पनि मलाई लागेको चाहिँ के हो भने आफूसँग विश्वास छ भने होइन, नेतृत्वले चाहिँ यो देशको विकास कसरी हुन्छ, नागरिकको जीवनस्तर उच्च गर्ने कसरी गर्न सकिन्छ, हाम्रो चाहिँ अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा यो 21औँ शताब्दीको यो विभिन्न राष्ट्रहरू यसरी समृद्ध भए, विकसित भएका छन् होइन, कहाँ कहाँ पुगिसके, यो अवस्थामा चाहिँ यो देशले कसरी काँचुली फेर्न सक्छ भन्ने विषय त नेतृत्वले दिने खाका जस्तो लाग्छ मलाई। जनताले त नबुझेका पनि हुनसक्छ, कतिले नबुझ्नु भएको हुनसक्छ। अब पढे लेखेको शिक्षितहरूले के हदसम्म बुझ्नु भएको हुन्छ भने अब अन्य अब भनौँ न अशिक्षितहरू छन्, इलिटरेट छन्, अनएजुकेटेड हुनुहुन्छ होइन, अनअवेर हुनुहुन्छ भने उहाँहरूलाई अवेर क्रिएट गर्ने काम पनि त नेतृत्वको हो नि त, त्यो कम्युनिटीको लिडर हो नि त होइन, समुदायको लिडर मानिन्छ नि नेतालाई त, जुनसुकै पार्टीको नेतृत्व भयो नि हो, त्यसलाई लानुपर्ने हो। त्यो ग्याप भएकोलाई ब्रिजअप गर्दै जानुपर्छ। त्यस कारण नेतृत्वले नै दिनुपर्छ है सही खाका, र यो खाकाले यो देश बन्छ भन्ने हुनुपर्छ जस्तो मलाई लाग्छ। तर यहाँ चाहिँ के छ अलिकति धेरै भने जनताले के भन्छन् भनेर सोध्ने, कङ्क्रिट कुरा नगर्ने, डिसाइसिभ नहुने, अनि ठोस कुराहरू नभन्ने, सही कुरा नगर्ने, अनि तपाईँको के भने गोलमोटलको राजनीतिले बढी चाहिँ यहाँ प्रिभेल गर्यो, त्यो हुनुहुन्न भन्ने चाहिँ हो। अब त्यसमा कहाँ मलाई चाहिँ अब समय परिवेशले कहाँ पुर्याउँछ।
अब राजनीतिका कुरा भन्दा पनि देशका कुरा गरौँ अलिकति।
हजुर
पहिलाको प्रहरी महानिरीक्षक, शान्ति सुव्यवस्था कस्तो हुनुपर्छ देशमा भन्ने कुरा तपाईँलाई सम्पूर्ण थाहा छ।
हजुर हजुर।
अहिले कसरी निहालिरहनु भएको छ?
अब यो द्वन्द्व पश्चातको राजनीति जुन गर्दै गर्दा जुन खुल्ला राजनीतिक माहौल छ, यो यसमा जनताका विभिन्न अधिकारहरू प्रयोग गर्ने सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरू, निकायहरू सबै सबै किसिमले चाहिँ आफआफ्ना अधिकारको प्रति सचेत भएर अगाडि बढेका छन्। तर आफ्नो अधिकारहरूको माग गर्दै गर्दा अथवा अधिकार चाहिन्छ भन्दै गर्दा अरूका अधिकारहरू हनन भएको तर्फ पनि सचेत हुन जरुरी छ राज्य। त्यसतर्फ चाहिँ अलिक कमजोर प्रस्तुत भएको हो कि भन्ने मलाई लाग्छ। जस्तो अपराधीको सन्दर्भमा भयो, मुद्दा मामलाका सन्दर्भमा भयो, न्याय प्रदान गर्ने सन्दर्भमा भयो, अथवा कुनै पनि घटनामा अथवा मुद्दामा संलग्न हुँदाहुँदै होइन तपाईँको चाहिँ दुईटा उसलाई हेर्ने डिस्क्रिमिनेसनका कुराहरू भए होइन, त्यो चाहिँ हुनुहुन्न। तर बाहिर आउँदाखेरि चाहिँ धेरै कुराहरू पहुँच भएकोले चाहिँ सुविधा ऊहरू पाए, कानुनबाट उन्मुक्ति पाए होइन। त अरू अरू पहुँच नहुनेहरू अथवा सिधा सादाहरू चाहिँ होइन कानुनको कठघरामा आए भन्ने व्यापक जनगुनासो छ।
जस्तै
त्यसतर्फ मैले हेर्दा पनि देख्छु। र अब प्रहरीकै सन्दर्भमा यहाँले भन्नुभयो भने सुरक्षा भने बेसिक कुराहरू हो। बेसिक तपाईँको चाहिँ कुनै राष्ट्र देश समृद्ध अथवा विकासका आयोजना योजनाहरू अगाडि बढ्नुपर्ने पहिला त सुरक्षित हुनु पऱ्यो नि होइन। शान्ति सुरक्षा भन्ने कुरो त हरेकको सवालमा, हरेक इन्डिभिजुअलको सवालमा लागू हुने विषय भयो। त्यस कारण त्यो साइकोलोजिकल एस्पेक्ट के हो भने सुरक्षित छु भनेर समाज जब सुरक्षित ठान्छ, राष्ट्र जब सुरक्षित हुन्छ, अनि त्यसपछि विकास निर्माणका काम पनि अगाडि बढ्छन्। त्यसतर्फ पनि बढी नरहनुमा होइन, यी कुरा अभिव्यक्त त सरकारी तर्फबाट नै आएको सुनिन्छ त भए तापनि बाहिरी रूपमा चाहिँ धेरै अलिकति गुनासोको रूपमा छ। मैले पनि के भने अलिक कडाइका साथ हुनुपर्छ भन्ने हो। शान्ति सुरक्षा प्रिभेल गर्ने कुराहरू चाहिँ कुनै सम्झौता गर्नु भएन, कुनै सौदाबाजीको कुरा होइन, यो अनुभूतिको कुरा पनि हो, किन सबै समान छ भन्ने हो होइन, कानुन सबैका लागि समान छ भन्ने जुन आम रूपमा होइन सब बुझाइ कानुनी रूपमा पनि जुन एउटा परिकल्पना गरेको छ संविधान त पनि कानुन त पनि, त्यो कुराहरू चाहिँ हुबहु कार्यान्वयन हुनुपर्छ। तर त्यसमा अलि त्रुटि भएको भन्ने मलाई पनि फिल छ।
तपाईँ प्रहरी महानिरीक्षक अर्थात् आइजिपीबाट अवकाश भइसकेपछि एउटा चर्चा के चलेको थियो भने हिजो सर्वेन्द्र खनाल आइजिपी हुँदै गर्दाखेरि लुकेका हराएर बसेका गुन्डा नायकीहरू फेरि सलबलाउन थाले भनेर समाचारका हेडलाइनहरू नै बनेका थिए।
हजुर
अहिले त्यो देख्नु भएको चाहिँ छैन। ती तपाईँको पालामा लुकेका मान्छेहरू फेरि निस्किएन।
मलाई लाग्छ त्यो चाहिँ छ, त्यो छ, मैले भनेको पनि छु। प्रहरी प्रधान कार्यालयमा भनेको छु। तपाईँले यो भनेको कुरा त पूर्व प्रहरी आइजिपीहरूदेखि लिएर पहिले अहिलेका सम्पूर्ण होइन उच्च प्रहरी अधिकारीहरू, प्रहरी महानिरीक्षकदेखि नै सार्वजनिक रूपमा भनेको छु। गृहमन्त्रीका योभन्दा पूर्व पहिला गृहमन्त्रीहरूसँग बसेको मिटिङमा भनेको छु। किनभने अपराधीको हातमा, गुन्डाको हातमा होइन तिनीहरूको हातमा चाहिँ यो राज्य सत्ता त पुग्नु पनि भएन नि। उनीहरूले भनेअनुसार कानुन हातमा लिने काम हुन्छ र गर्न पाइन्न, दिनुहुन्न। त्यो गुन्डासँग डराउनु पर्ने विषय पनि छैन।
तपाईँको नाम लिने बित्तिकै गुन्डाहरू किन डराउँथे? कुन शैलीमा प्रस्तुत हुनुहुन्थ्यो तपाईँ?
शैली त अब होइन, म के भन्थेँ भने प्रहरी र अपराध
त्यतिखेर एउटा के आउँथ्यो भने सर्वेन्द्र खनाल चाहिँ दबङ शैलीमा अगाडि बढ्दै भनेर नि आउँथ्यो क्या।
होइन शैली होला, त्यो त हो पक्कै हो। म भन्थेँ पनि पछि पनि सबैलाई, प्रहरी र अपराध गुन्डा एकै ठाउँमा रहँदैन। प्रहरीको अगाडि गुन्डा प्रिभेल गर्न पाउँदैन, सक्दैन, हुनुहुन्न। प्रहरी पसल थापेर बस्दैन, सबै ठाउँमा मर्का परेको ठाउँमा, अपराध गरेको ठाउँमा, आर्थिक अपराध होस्, नचाहिने गरेका होस्, थर्काएर गरेका एक्सटोर्सनहरू होला होइन, कहीँ चाहिँ एब्डक्सन गर्नेहरू, एक्सटोर्सन गर्नेहरू, ब्ल्याकमेल गर्नेहरू, समाजमा चाहिँ त्यो ग्रुप बनाएर होइन चाहिँ डनगिरी गर्नेहरू त त्यो त सफाया हुनुपर्छ नि, त्यो त गरेकै हो। त्यसमा त म भन्छु अहिले पनि त्यही नै म सुझाव दिन्छु होइन। प्रहरी भने कानुन बोकेको कुरा हो क्या। अब कानुन डढाएर हिँड्यो भने त अनि समतामूलक समाज कसरी, न्यायमूलक समाज कसरी हुन्छ र? न्याय त रहेन नि। न्याय नरहेपछि मानिस के भयो भने जसको पहुँच छ अथवा उस्तै पऱ्यो भने अपराधीको संरक्षणमा पो रहनुपर्ने भयो त। राज्य बलियो प्रस्तुति भएन भने त तपाईँको त पहिला पहिला देखिएको थिएन यहाँ टोली गुन्डाहरू उनीहरूसँग गयो भने काम बन्ने, अनि उनीहरू कहाँ जानुपर्ने त पैसा उठाउनु उनीहरू कहाँ जाने, ठगले कसैले ठग्यो भने त्यहाँ जाने, जग्गाको काम केही मिलाउनु पऱ्यो भने त्यहाँ जाने, त्यस्तो थिएन र पहिला थियो नि। मै हुँदा यी कुराहरू अन्त्य गर्नुपर्छ, गरेको हुँ प्रयास होइन, गरेका थियौँ। त्यो एउटा अनुभूति भएको पनि थियो, जसले गर्दा सामाजिक सबैका जीवनहरू, आफ्ना दिनचर्याहरू, व्यावसायिक कुराहरू सबै अगाडि बढ्ने चाहिँ क्रम थियो नि, बढ्थे होइन। त्यही नै हुनुपर्छ भन्ने हो, त्यसलाई निरन्तरता हुनुपर्छ।
जस्तै यो अहिले झट्टै हेर्दाखेरि के बुझिन्छ भने इलाका प्रहरी कार्यालयमा भएको इन्सपेक्टरको नेतृत्व होस् अथवा चाहिँ तपाईँको जिल्लामा भएको एसपीको नेतृत्व होस्, यिनीहरूले नै भन्ने गर्छन् गुन्डा नायकीहरूको व्यापारीहरूको धेरै धम्की आउँछ, धेरै केस मिलाउन आउँछन् भन्थ्यो।
हजुर,
महानिरीक्षकसम्म चाहिँ कस्ता खालका केस मिलाउन आउँदो रहेछन् गुन्डा नायकीहरू? तपाईँलाई भेट्न व्यापारीहरू कतिको आउँथे तपाईँ हुँदाखेरि?
त्यो बहुत राम्रो क्वेसन सोध्नुभयो यो चाहिँ। म कहाँ त सक्थेन, अब शब्दमा केही अर्को होला, नजिकसम्म आउन सक्थेन।
भनेपछि तपाईँले आइजिपी हुनुभन्दा अगाडि नै यिनीहरूलाई चाहिँ सातो खाइसक्नु भएको थियो।
त्यो तपाईँले देख्नु भएको छ त, जहाँ गएँ मैले त होइन, मैले आफ्नो काम गरेँ, जनताको सेवामा गरेँ। अपराधीको त दोहोलो काट्नै पर्छ, अपराधीलाई तलाउनै पर्छ। यो भ्रष्टहरू, अपराधीहरू होइन, गुन्डाहरू, डनु भन्नेहरू, यो दलालीहरू, यस्तो अन्त्य हुनुपर्छ। अनि बल्ल तपाईँको चाहिँ सामान्य जीवन सबैका चल्छ नि त। त्यसै ठाउँमा पत्रकारिता पनि चल्ने हो, त्यही ठाउँमा अन्य व्यापार व्यवसाय चल्ने हो होइन। व्यापार चाहिँ जब चलायमान भयो, राम्रो भयो भने अब गुन्डालाई ट्याक्स तिर्न जाने त राज्यलाई तिर्ने कि गुन्डालाई तिर्ने त हो? त्यसो त अन्त्य हुनु पऱ्यो नि। उनीहरूको भरमा चल्ने होइन नि त। उनीहरूलाई त उनीहरूको आफ्नो होइन निजी स्वार्थमा आय आर्जन गर्ने, गलत गैर होइन काम, गैर कानुनी कामहरूबाट चाहिँ आर्थिक अपराध गर्ने, आर्थिक अपराध गरेर समाजमा स्थापित हुने, समाजमा स्थापित हुने, राजनीतिमा स्थापित हुने, अनि भोलि त्यो माथि पुगेपछि उसैको आदेशहरू चलाउनु पर्ने हो। यो कुरा यहाँ छ, यो कुरा अन्त्य हुनुपर्छ भन्ने हिजो प्रहरीमै थिएँ, ए गर्नुहोस् राजनीति राम्रोसँग गर्नुहोस् भन्ने हो गर्नेलाई। अब पछिल्लोमा के भने आफूलाई पनि कता कता होइन बिज्यो, यो त भएन है, अब राजनीति चाहिँ ठिक हुनुपर्छ भनेर म तपाईँले अहिलेको क्वेसनमा आएँ, यसमा म जम्पिङ गरेँ, कारण त्यो हो होइन। त्यसकारण चाहिँ हामी कहिलेसम्म बस्ने, हामी चाहिँ भनौँ न एउटा सिस्टमको भन्छौँ, प्रणालीको एउटा स्थापित प्रणाली होइन, त्यो प्रणालीमा चाहिँ एउटा दिगो होइन तपाईँको चाहिँ डेभलपमेन्टका विकासका कुराहरू गर्ने सन्दर्भमा हामी अगाडि बढ्ने चाहिँ कहिले हो भन्ने त्यो चिन्ता भएरै अगाडि आएको हुँ। अब अघि यहाँले भने जस्तो आइजिपी भएर बस्दै गर्दा त भन्न सक्ने त त्यो आँट खोइ मलाई त लागेन, कसैको थिएन। खोइ यहाँ हुनुहुन्छ सार्वजनिक, तपाईँको रेडियोबाट पनि भनेको छु, अन्य अन्य सार्वजनिक कार्यक्रममा पनि भनेको छु। हो त्यत्तिको चाहिँ हुनुपर्छ भन्ने हो। म पनि मैले किन त्यो कानुनसँग आएर सौदा गर्ने खालको त बन्नु भयो नि त, त्यो आँट पनि गर्न नसकोस् न।
जस्तै प्रहरी प्रशासनमा पनि अहिले तपाईँले राजनीतिका कुरा गर्नुभएको थियो, राजनीति त व्यापक हुन्छ है,
हजुर, होइन, राजनीति भन्नाले अब राजनीति गर्न खोज्छन् होइन, हो गर्न खोज्छन्, इन्टरफेरेन्स गर्न खोज्छन्।
सरकारकै नेतृत्व गरेकाले नि हस्तक्षेप गर्न खोज्छन् नि।
यहाँको हाम्रो त्यही छ नि त, समाज पनि कस्तो छ भने अब हेर्नुहोस् न, देखाउने खालको छ, सो अप गर्नुपर्ने खालको छ, ढोङ्गी छ। अब जनताहरू होइन भनौँ न मार्जिनलाइज्डहरू होइन, गरिबीहरूको उसमा भएकाहरूलाई देखाएर ओहो यो त पावरवाला रहेछ भन्ने खाले छ। अनि पावर कसको नेतामा छ, त्यसले भने कसले टेर्छ भनेर चाहिँ त्यो स्थापित मान्यहरू, मान्य मूल्य त होइन, यस्तो खालको मूल्यहरू मान्यताहरू चाहिँ स्थापित गरेका छन्। अब त्यो कुरा भएको हुनाले राजनीति त गर्न खोज्छन् संस्थाभित्र, तर संस्था त्यो सङ्गठनभित्र राजनीति त्यसरी चल्ने, बाहिरको इन्ट्रेस्टमा जाने, कोही मान्यले कोही मन्त्रीले भने होइन, अब गृहमन्त्रीले भन्दैमा त्यो चल्दैन भन्ने स्पष्ट हो, त्यो गरियो होइन, त्यो गर्नुपर्छ भन्ने हो मान्यता मेरो।
जस्तै म एउटा उदाहरण यसमा के दिन्छु भने अहिले चितवनको भरतपुर महानगरमा रेणु दाहाल मेयर हुनुहुन्छ।
हजुर हजुर
पहिला चाहिँ प्रचण्ड यहीँको सांसद हुनुहुन्थ्यो योभन्दा अघिल्लोचोटि।
हजुर।
त्यतिखेर चितवनमा आउने एसपीलाई यो त माओवादीको हो भन्थ्यो, उहाँको पार्टी जुनसुकै होस्, जोसुकै एसपी आओस्, यो त माओवादीको हो भन्ने हुन्थ्यो कि। जुन ठाउँमा चाहिँ अलिकति चाहिँ नेतृत्वको हात पुग्छ नि त्यो ठाउँमा चाहिँ उसकै मान्छेलाई चाहिँ रिफर गरिन्छ। के बुझ्नुहुन्छ यो चाहिँ तपाईँले?
होइन, सेवा काम गर्दाखेरि चाहिँ कोही कसैको पिएसओमा हुन सक्छन्, किन पुलिस नै हुने त हो नि, पिएसओ होला, कोही राजनीतिक नेताको होला, कसैको होला।
खोजी खोजी सारिन्छ भन्छन् नि त।
ऊ कतै काम गर्दाखेरि त्यहाँ के काम गर्यो, उसको डेलिभरी के, उसले न्याय दिनका लागि निष्पक्ष भएर काम गर्यो कि गरेन, इमान्दारी दृढतापूर्वक कानुनसम्म ऊ लाग्यो लागेन भन्ने विषय त्यहाँ हो नि। उसले चाहिँ त्यहाँ डिस्क्रिमिनेसन गर्यो गरेन भन्ने विषय हो नि हेर्ने। काम गर्दाखेरि विभिन्न भनौँ न भूमिकामा पक्कै पनि काम छ नि त प्रहरीको पनि, कहिले कुन भूमिका कहिले कुन भूमिका होला, तर जे जे कामहरू गर्नुपर्ने हो त्यहाँ होइन, त्यो भूमिका चाहिँ उसले निष्पक्ष रूपमा त्रुटिरहित रूपमा काम गर्यो गरेन भन्ने विषय त्यसको मापन गर्ने त्यो हो। त्यसकारण अब कसैका आए भन्दैमा कोही गए पनि त नचाहिने काम भयो भने त होइन, त्यहाँ त कति दिन राख्नुपर्छ कति महिना राख्नुपर्छ भन्ने विषय नि त रहन्थेन मेरोमा त। मैले त्यस्तो हुनुपर्छ भन्ने हो क्या। चाहना त राख्दा हुन् नेतृत्वले, तर गर्न किन सक्दैनन्, गर्नु पर्यो, गर्न सकिन्छ, गरेको एक्जाम्पल छ भन्ने हो मेरो। अब मैले त मेरो कुरा गर्नु पऱ्यो नि त, मेरो कुरा र यो कुरा ठिक हो है भन्ने विषय चाहिँ मैले भन्न सक्ने भए तपाईँसँग। अब अरूले नगरेका विषयहरू चाहिँ किन गरेनन् भनेर म पनि कहिले कहिले
यदि त्यस्तै खालको राजनीति हुन्छ भने त यो गलत हो नि त फेरि।
त्यो त गलत हो, बिल्कुल गलत हो नि।
अब थोरै सहकारी प्रकरणका पनि कुरा गरौँ।
हजुर
अहिले एकदमै चर्चा छ, राष्ट्रिय रूपमा बहसको विषय भएको छ।
हजुर।
2080 सालतिर होला तपाईँ बानेश्वरमा भएको एउटा सहकारी पीडितहरूको चाहिँ आन्दोलनमा समर्थन गर्न पुग्नु भएको थियो।
ओहो,
अहिले सहकारी पीडितको जुन चर्चा छ नि, यो बिचमा चाहिँ तपाईँले सहकारी पीडितहरूको पक्षमा कसरी लागिरहनु भएको छ?
पक्षमा त अब तपाईँहरूकोमा आउनुपर्ने हो, म सधैँ नै साथमा छु, हरेक आन्दोलनहरूमा म पुगिरहेको हुन्छु।
होइन, समाचारहरू त आइरहेको छ, मैले तपाईँकै मुखबाट सुन्न खोजेको।
हजुर, मैले ठिक छ, मैले पुगिरहेको छु, किनभने यो पीडितहरू हामीले जसरी अर्थतन्त्रमा तीनवटा पिल्लरमध्ये सहकारीको उसलाई पनि राख्यो वान अफ the पिलर्समा होइन, यसमा चाहिँ यो सहकारीकै यस्तो अपचलन गरेर, यो आर्थिक हिनामिना गरेर यो गरिब पीडितहरूको चाहिँ कमसेकम भएको रकमहरूलाई राम्रोसँग सदुपयोग गरेर लानुपर्ने र यसैले अर्थव्यवस्थामा एउटा चाहिँ होइन मेरुदण्डको रूपमा रहने भनेर परिकल्पनासहित भएको विषय यस्तो बेहाल बनाउने अनि हामी देश विकास भएन भनेर भनिरहन्छौँ अर्कोतर्फ भने सहकारीको यो अपचलनको विषय त महत्त्वपूर्णका साथ हेर्नु पऱ्यो कि हेरेन, प्राथमिकतामा पार्नु पऱ्यो कि परेन? यत्तिका पीडित 70 लाखभन्दा बढी पीडितहरू छन्, यिनका केटाकेटीको भविष्य, उनीहरूको आफ्नो भविष्य, आफ्नो स्वास्थ्यको भविष्य, यी सबै अर्थव्यवस्था डामाडोल भएको अवस्था छ नि त।
यो
यो कुरालाई मैले चाहिँ के भन्दा होइन, उहाँहरूको तर्फबाट नि आयो, तपाईँ बसिदिनु पऱ्यो भन्ने आयो, मैले त्यसबाट त्यहाँ सल्लाहकारको भूमिकामा छु। मैले हरेक ठाउँमा नेपाल सरकारसँग यो पहिला आन्दोलनरत रहेको थियो 16 महिना जति, कसैले सुनेको अवस्थाहरू नहुँदाखेरि पनि मेरो त्यो प्रवेश सँगसँगै मैले सबै टिमलाई लिएर गएर नेपाल सरकारसँग होइन 8 बुँदे सम्झौता पनि गरायौँ, सहमतिमा हस्ताक्षर भयो। र त्यो गर्दै गर्दा मैले के भने मैले साइन गर्दै गर्दा चाहिँ काम पुरा गर्ने हो भने साइन गर्छु, नभए म गर्दिनँ। यो तपाईँहरूले पहिला बनाएको आयोग जस्तो, पहिला बनाएको सहमति जस्तो, सहमति गर्यो एकछिनलाई चाहिँ आन्दोलन टार्यो अनि फेरि आयो फेरि अर्को छोडिदियो भन्ने यो गर्ने हो भने हुन्न भनेपछि सुरुमै राखेका थियौँ हामीले होइन, त्यो अनुसारको काम गर्नुपर्छ भनेर भन्यौँ। केही समय ढिला सुस्तीका साथ भयो, फेरि अर्को पटकको त्यो आन्दोलन उसमा हामीले चाहिँ सहमति गरायौँ र हामी भटाभट काम गर्छौँ भनेर विभिन्न सांसदहरूलाई पनि हामीले राखिदियौँ, उनीहरूलाई पनि हामीले यो कुराहरू लगेर दियौँ होइन। सबैतिर चाहिँ हामीले अब भन्नुहोस् न अलिकति सेन्सिटाइज गर्ने कामहरू गयौँ। भइसकेपछि अलिकति प्रेसर पनि क्रिएट भयो, संसदमा पनि हल्ला हुन थाल्यो। एक किसिमको आइसकेपछि कमसेकम यिनीहरू त नेपाली जनता 70 लाखभन्दा बढी, तपाईँले यसो हेर्नुभयो भने 3 करोड जनतामा होइन 70-80 लाख त विदेशै भनेर भने आँकडामा आउँछ, 70 लाख यहीँ नै पीडित भइरहेछ, बाँकी भएकै जनता त पीडित जस्तो भइरहेको छैन र। केही होला सहकारीमा होइन संलग्न नभएकोहरूको सन्दर्भमा होइन, मेरो कुरा हो भने म सहकारीमा छैन, म तर छैन भन्दैमा पीडितहरू त यतिका पीडितहरू छन् त, त्यसको इम्प्लिकेसन, त्यसको कन्सिक्वेन्स, त्यसले गरेको प्रभाव, प्रभाव मात्र होइन एकदम दूरगामी प्रभाव पनि छ, यसको त असर गर्छ अर्थतन्त्रदेखि लिएर हरेकको चाहिँ उसमा होइन, सामाजिक एउटा सोसल डिसअर्डर ल्याउनेदेखि लिएर यस्तो कुराहरूलाई प्राथमिकताका साथ समाधान हुनुपर्छ।
पीडितको पक्षमा हुनुहुन्छ।
सरकार यसमा आँखा नचिम्ल्यो। हिजो त गल्ती गर्यो गर्यो पहिला विगतका सरकारहरूले विभिन्न चरणमा यो त तपाईँले नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, सहकारीलाई कसरी रेगुलेट गर्नुपर्ने, त्यहाँको मेकानिजम के हेरेर बसिरह्यो अहिलेसम्म?
जस्तै तपाईँ त कानुन पनि धेरै बुझ्नुहुन्छ, हिजो सटरै पछि सहकारी खोल्दाखेरि सहकारी ऐन नबनेर चाहिँ अहिले यो समस्या आएको हो भन्ने चाहिँ लाग्छ लाग्दैन?
हजुर हजुर, सहकारी ऐन खोल्न दिने चाहिँ किन दियो त सरकारले? यो सरकार भने त निरन्तरताको कुरा होइन, कोही एउटा कोही पार्टी आयो भन्दैमा एउटालाई मनपर्दी गर्ने छुट छ र? नेपाल र नेपाली नागरिकको लागि त्यसको समुन्नत उसको गर्नको लागि, नागरिकको रक्षाका लागि सबै सरकार जिम्मेवार हुनुपर्ने होइन। त्यत्तिकै कोही प्रचण्डकोमा आयो भने, शेरबहादुरको आयो भने, कसकोमा आयो भने म आफ्नो तालले चाहिँ चलाउने भन्ने विषय त होइन नि। नागरिक केन्द्रित पीडित मैत्री भएर, नागरिक केन्द्र होइन मैत्री भएर लाग्नुपर्ने होइन र। हिजो सहकारीहरू मसरुमिङ हुँदै गर्दा त्यो खोल्न दिने पनि त सरकारै हो त। अधिकारसहित यसरी खोल्न पाउँछ भन्ने पनि उनीहरूले दिएका होइनन्। त्यो दिँदाखेरि त्यो चाहिँ असरको बारेमा अध्ययन गर्ने, एनालिसिस गर्ने, अनि त्यसपछि कसरी बनाउनु पर्छ भन्ने त उनीहरूकै होइन। त्यो अक्षमताका कारण यति कुराहरू आछ भने अब यो आइ त सक्यो, अब यसलाई चाहिँ समाधान गरौँ भन्ने त सबै मिलेर गर्नुपर्ने होइन। अनि त्यहाँभित्र आबद्धहरू अमुक पार्टीका एबिसिडी कोही कोही होलान्, कोही होलान्, अनि त्यो भयो भन्दैमा तिनीहरूले छुटकारा पाउनुपर्ने, अनि कोही भएन अथवा निमुखा छ, यसको केही छैन, एक्सेस छैन भन्यो भने त्यसलाई चाहिँ घोप्ट्याउनु पर्ने, त्यसलाई चाहिँ होइन कानुन कटघरामा ल्याउनु पर्ने भन्ने मात्रै सोच छ नि त। हिजोदेखिको विकसित भएको सोच अब यो त त्याग्नु पर्यो। मैले त्यही भने, म सहकारी पीडितको पक्षमा लाग्दै गर्दा मैले के भनेको छु भने जोसुकै होस् एबिसिडी, प्रधानमन्त्री होस् कि गृहमन्त्री होस् कि कुनै ओहदामा पुगेको होस् कि अपराधको नजरमा अपराधी त्यो छ भने कानुन अनुसार कारवाही गर्नुपर्छ, जोसुकै होस्। त्यो चाहिँ के ठुलो भयो त? झन् ठुलोले बढी भएर ओहदामा बसेकोले काम अझ बढी नचाहिने गर्छ भने म त भन्छु अझ बढी चाहिँ त्यसलाई जिम्मेदार बनाउनुपर्छ, अझ बढी कानुनी सजाय हुनुपर्छ भन्ने पक्षमा छु म।
जस्तै सहकारी प्रकरणको यो पैसा हिनामिनाको कुरा गर्ने बित्तिकै रवि छवि जीवीको नाम आउँछ, यो तपाईँलाई हामीलाई सबैलाई थाहा छ।
हजुर हजुर हजुर
रवि र छवि त अहिले हिरासतमा अनुसन्धानकै क्रममा हुनुहुन्छ, जीवी राई मलेसियामा हुनुहुन्छ भन्ने सूचना आउने समाचारहरू बनिराख्ने, सरकारले ल्याउन किन नसकेको, कहाँनिर कमजोरी छ?
हजुर हजुर, त्यही त अचम्मको विडम्बना छ। कुनै पनि यसरी भएको संलग्न भएकाहरूलाई हामीसँग कुनै सन्धि समर्पण नभए पनि, सम्झौता नभए तापनि सबै त आइरहेको थिए, ल्याइरहेको थियौँ।
त्यो मलेसियाबाट ल्याउन मिल्दैन?
किन नमिले? पहिला पनि उदाहरण छन्, त्यही त छक्क परिरहेको छु म पनि विडम्बना, मैले त भनिरहेको छु सार्वजनिक रूपमै। हामी रविजी पनि गृहमन्त्री हुँदाखेरि खुर्को ल्याएको भए त सकिन्थ्यो त, त्यहाँ किन ल्याइएन त्यो त उहाँलाई सोध्नुहोस् अथवा बुझ्ने प्रयास होइन। अहिलेसम्म नआउनुमा के हो त्यो होइन?
यदि सरकारले चाह्यो भने कति दिनमा सक्छ?
अब सरकारले यति दिन भन्ने त होइन, म पनि त्यसरी होइन, मैले नि यति दिनमै ल्याउँछु भन्ने त भएन, तर यतिका दिनसम्म त पहिल्यै आइसक्थ्यो। त्यो त 2-4 दिनको विषय नै हो। गएर तपाईँले सरकारसँगको त्यहाँसँग गर्नु पऱ्यो। इन्टरपोलको मेम्बर स्टेट भइसकेपछि कमसेकम मिनिमम कुरामा पनि अन्डरस्ट्यान्डिङ छ त्यहाँ कि अपराध गरेकोहरूलाई डिपोर्ट गरिदिने, सरकारी तवरमा सन्धि सम्झौता हाम्रा नभए तापनि होइन, सुपुर्दगी नगर्ला, सुपुर्दगी गर्ने भन्ने विषय चाहिँ त्यो छैन हाम्रो उसमा, तर तपाईँलाई डिपोर्ट गर्न सक्छन्, त्यो देशबाट यहाँ पठाइदिने कामहरू त गर्न सक्छन्। त्यही काम चलिरहेको त थियो हाम्रो। त्यो कामलाई किन बाधा अब किन यो भन्छन्, किन यहाँ कुनै एक्सक्युजहरू खोजिरहेछन्, किन प्रिटेन्ड गरिरहेछन्?
उच्च राजनीतिक संरक्षण भन्छन् कि यसलाई।
अब त्यही त, नत्र कसरी यो भइरहेछ त? उहाँहरू अहिले पनि त गृहमन्त्रीहरूले कुरा उठाइरहनु भएको थियो त आएन भने, हिजोको पालामा आएन भने आज पनि त आउनु पर्यो।
बिचमा त एकचोटि, बिचमा त अब कतिको सत्य हो, जीबी राई मलेसियाबाट नेपाल आए एउटा सरकारी वकिलको घरमा भनेर चाहिँ बाहिर आएको थियो कि कति सत्य हो?
बाहिर आएको छ, बाहिर आएको कुरामा मलाई चाहिँ त्यस्तो होइन ठोस जानकारी छैन। अब कतिपय कुराहरूमा राख्नु आयो होला होइन, तर यसरी अल्मल्याएर यो जनताको चाहिँ होइन दुःख गरेर गरेको पैसा, त्यसमध्ये कसैका दुःख होला नि, कसैले के गर्यो त्यो पाटो अर्को होला, तर आम रूपमा उसको अधिकारको हो नि उसले पाउनु, बचत फिर्ता पाउनु त होइन। त्यसमा तपाईँको मलाई ब्याज दर देऊ पनि भनिरहेको छैन नि त। गरिबहरूले 2000 5000 नभएर बिचरा एउटा मानिसहरू गुमाउनु परेको छ। स्वास्थ्य अहिले हस्पिटलमा उपचार गर्न नसक्ने अवस्था पुर्याइरहेछ। तिनै मान्छेलाई आन्दोलनरत बनाइरहेछ, पीडित भएर झन् पीडा थपिरहेछ। काठमाडौँको उसमा तपाईँले हामीले हेरेर त्यहाँ जाँदा 5 लाख रुपियाँ नभएर तपाईँको मानिसहरू गुमाउनु पर्यो, त्यस्तै मान्छेहरूको ज्यान गइरहेछ, स्वास्थ्यमा खेलबाड भइरहेछ। अब यो वर्कफोर्स हो नि त, नेपाली जनताको वर्कफोर्स स्वास्थ्यमा ह्रास भयो भने त्यसले के चाहिँ प्रोडक्टिभिटी के काम गर्छ त? त्यो त जनता त हाम्रो चाहिँ स्रोत होइन र सम्पत्ति होइन। राज्य हुनु भने त सबै जनतासहित बसेर सबै निकायहरू सबै नै कामहरू भएर अनि बल्ल राज्य बन्ने हो नि त। त्यो राज्यका नागरिक नै कमजोर भयो, राज्यका नागरिक नै सबै पीडित भयो, प्रताडित भयो भने के को लागि चाहिँ हामीले होइन राज्य संयन्त्र चाहिँ बसिरहने विषय हुन्छ त। त्यस कारण यो अहम विषय छ, बहुत संवेदनशील पक्ष छ यो। मलाई लाग्यो त्यही भएर कोही जीवी होस् छवि को भन्नुभयो नि यहाँले, जोसुकै होस्, यहाँ नाम ए मात्र भन्ने भएन, त्यसमा संलग्न, त्यसैमा पनि भन्नुहोस् न 88 अरब कतिको चाहिँ आइरहेछ, अपचलन भएको विषयहरू जुन आइरहेछ भने त्यो सबै नै संलग्नहरूलाई कानुनी दायरामा ल्याएर संयन्त्र लिएर आएर सबैका अधिकारहरू प्रयोग गरेर एउटा उच्च स्तरको एउटा चाहिँ होइन प्राधिकरण अथवा चाहिँ त्यो संयन्त्र बनाएर यिनका जहाँ जहाँ गैर कानुनी रूपले लगानी भएकाहरू छन्, त्यो पैसाहरू जनताको पैसा होइन ठगेका छन्, अपचलन गरेका छन्, तिनीहरूको सम्पत्ति जफत गरेर बेचबिखन गरेर पनि त्यसबाट उतारेर पनि यिनलाई फिर्ता गर्नु पर्यो र त्यसमा राज्यले ठुलो पहलताका साथ अगाडि बढ्नु पर्यो। त्यो चाहिँ पहल गर्न राज्य सक्षम हुनुपर्छ, सकिन्छ भन्ने विषय हो। यसैमा त हामीले सम्झौता पनि गऱ्यौँ, अब मैले पहिले भने, तर त्यो सम्झौता अनुसार अगाडि बढ्नु पर्यो।
जस्तै तपाईँसँग अहिले कुराकानी गर्दै गर्दाखेरि रवि र छवि पोखराको प्रहरीको हिरासतमा हुनुहुन्छ।
हजुर,
उहाँलाई कहिले काठमाडौँ, कहिले बुटोल, कहिले चितवन ल्याइएको छ, पर्सामा पनि अहिले पक्राउ पुर्जी जारी भएको छ। यो अनुसन्धान सहकारीकै विषय भएकाले पोखरामै राखेर अनुसन्धान गर्न मिल्थेन र यो देश दौडा किन गराइरहेको?
अब यो तपाईँले राम्रो क्वेसन सोध्नुभयो। कतिलाई यो त्यो टेक्निकल पक्ष नबुझ्दा पनि हुनसक्छ, नबुझ्नु भएको होइन। यो के छ भने फौजदारी संहिता 2074ले के भन्यो भने, 74ले मात्र होइन पहिला पनि हो, जुन ठाउँमा होइन पीडितले उजुरी दिएको छ होइन, जसको कार्यक्षेत्र छ होइन, त्यो टेरिटोरी चाहिँ होइन, टेरिटोरियल जुरिस्डिक्सन भन्छ नि, त्यो कार्यक्षेत्र त तपाईँको जस्तो चितवनको भने चितवन जिल्लाको जिल्ला प्रहरी कार्यालयले हेर्नु पऱ्यो। चितवन जिल्लामा कहीँ कारोबार भएको छ, त्यहाँ ठगी भएको छ, त्यहाँ उजुरी आएको छ भने त्यहीँ नै हुन्छ अनुसन्धान, त्यसको ऊ चाहिँ पोखरामा जाँदैन। अब तपाईँले अहिले भनेको जस्तो सिआइबीबाट अनुसन्धान भएर सबै ठाउँको बर भइदिएको भए एकै ठाउँमा राखेर सबैतिरबाट लिएर आउँदा पनि हुन्थ्यो। अब जब पोखरामा भयो भने अन्य अन्य जिल्लामा उजुरी भएका कुराहरूको विषयमा चाहिँ त्यही जिल्लामा अनुसन्धान हुन्छ। तर एउटा के छ भने तपाईँको अनुसन्धान गर्दै गएर सबै प्रमाणहरू, किन अब बयान त गराउनु पर्यो, बयान गर्ने फेरि के छ भने बाध्यात्मक अवस्था सम्बन्धित जिल्लाको जिल्ला सरकारी वकिल कार्यालयमा बयान गर्नुपर्ने। जिल्ला सरकारी वकिल कार्यालय त चितवनको त चितवनमै छ, त्यो प्रहरीको मात्र इच्छाले हुने विषय होइन क्या बयान गराउँदै लाने। यो कुरा बाहिर के छ भने कुनै सरकारले मात्र यसो गर भनेर हुने भन्ने विषय होइन, त्यो कानुनमा भएको विषय, जोसुकै परे पनि हुने त त्यही हो। तर एउटा के गर्न सकिन्छ, मैले अघि भने नि,
मैले यसैमा एउटा प्रश्न राख्न चाहेँ, मैले यसमा एउटा प्रश्न राख्छु। जस्तै पक्राउ पुर्जी पोखराबाट पनि भएको हो, चितवनबाट पनि भएको हो, बुटोलबाट पनि भएको छ।
हजुर हजुर
पोखराबाट बुटोल चितवन ल्याउँदै गर्दाखेरि फेरि म्याद सकिएपछि पोखरा नै म्याद थप्न लगिया छ नि, यहाँ पनि त थियो नि सरकारी वकिलको कार्यालय, यहीँ म्याद थप्न मिल्दैन?
हजुर होइन, पहिला मुद्दा त्यहाँ चाहिँ दर्ता भएर त्यहाँ अनुसन्धान हुँदैछ, त्यहाँ म्याद थप, त्यहीँको म्याद थप लिइरहेछ, त्यहीँ म्याद थप हुँदा हुँदै यहाँ अन्य ठाउँमा पनि उजुरी परेका छन् होइन। अन्य ठाउँमा पनि उजुरी पर्दाखेरि त्यो अनुसन्धानलाई सँगसँगै अगाडि बढाउँ भनेर उनीहरूले बयानको कामहरू सुरु गरेको छ। टेक्निकल यहाँ छ क्या, त्यही समयभित्रमा अन्य कुराहरू पनि अनुसन्धान हुनसक्छ नि त। यो भयो भने त बरु जो अभियुक्त हो उसलाई यसले सहज हुन्छ। अब त्यहाँ तपाईँको 60 दिनसम्मको त्यहाँ हिरासत रहेर त्यहाँ अनुसन्धान हुने, त्यसपछि फेरि अर्को पक्राउ पुर्जी गरेको ठाउँमा फेरि अर्को जाँदै गर्नुभन्दा त्यो 60 दिनभित्र नै अन्य कुराहरू पनि अझ अरू अरू जिल्लामा पनि अनुसन्धान हुँदै गयो भने त झन् सहज त त्यहाँनिर सहज हुनुपर्ने हो नि। तर अहिले देख्दा चाहिँ के भयो भने किन चारतिर लैरहेको घुमाइरहेको भन्ने कुरा चाहिँ टेक्निकल्ली यो दुःख दिएको भन्ने विषयहरू होला, तर त्यहाँभित्रको कानुनी प्रावधान जुन छ कानुनलाई अनुसरण गर्ने हो नि, प्रहरीले आफूले रमाएर त्यो विषय चाहिँ है। त्यस कारण चाहिँ त्यो कुराले त अभियुक्त अथवा जसलाई एलिगेसन लाग्छ उसैलाई फाइदा हुन्छ, त्यो समय अझ कममा अनुसन्धान हुँदै जान्छ। अब बाँकी रह्यो तपाईँलाई अब रातारात लाने कुरा होइन, अथवा यो एकदम चाहिँ अड्डा साह्रै राति नै गरेर गर्नुपर्ने त्यो चाहिँ जरुरत छैन। त्यो के हो भने बगैदा साथ आफ्नो अभियुक्तको पनि जो परेको छ त्यो अभियुक्तको पनि त आफ्नो राइट्स छ नि, त्यहाँभित्र बस्दा कस्टडीमा बस्दै गर्दा उसका सामान्य मानवाधिकारका विषयहरूदेखि धेरै विषयहरूमा चाहिँ उसलाई चाहिँ रातारातै उठाएर लाउनुपर्ने भयङ्कर चाहिँ त्यहाँ के के नै गइहाल्ने भन्ने विषय त त्यो चाहिँ त्यो जायज छैन।
प्रहरीले पनि त शान्ति सुरक्षाको लागि त्यो गर्न सक्छ नि त फेरि।
अब एक्ज्याक्टली यो कुरा के हो भने तपाईँलाई अब म त त्यसमा छैन, तर अहिले भन्यो भने बिहान अब एउटा के हुनसक्छ भने राति भोलि अब यहाँ आन्दोलनरत भए भोलि धेरैको जीवधनको क्षति हुने भयो होइन भन्दाखेरि त्योभन्दा अलिक सहज कसरी गर्न सकिन्छ भन्ने उनीहरूको पाटोले टेक्निकली हेरेको होला होइन।
जस्तै चितवनको
त्यो कुरो फेरि भोलि भनौँ न दुई चारजनाको चाहिँ ज्यान जाने भयो, भिडभाडमा झन् धेरै चाहिँ क्षति हुने भयो, नोक्सान हुने भयो भने त त्यो प्रहरीले त कमभन्दा कम क्षति बनाएर कामहरू सम्पन्न गर्ने हो नि त खास त हो। त्यो कुराले गर्दाखेरि भोलि चाहिँ नराम्रो अवस्था आउँछ कि भन्ने सोच उनीहरूमा भयो होला। तर मै भएको ठाउँमा मलाई सोधिरहनु भएको छ म हो भने चाहिँ फेस गरेर अलि होइन, यदि राति नै लगेको भन्ने विषय जुन आइरहेछ त्यो हो भने एसपीको कुरा पनि सुने, उहाँको इच्छा के थिए भन्ने पनि भन्छ, त्यो कुरा उहाँहरू नै जानुहोस्, उहाँहरूलाई सोध्नु होला। तर म भएको भए चाहिँ कमसेकम बिहानको हिसाबमा लिएर गएर बरु त्यो भिडभाड होला, भिडभाडलाई त नियन्त्रण गर्न सकिन्छ नि त, यत्रो नियन्त्रण गरेर आएकै हो नि, त्यति गर्न चाहिँ गर्नुपर्छ भन्ने म राख्थेँ होइन। किनभने राज्य त्यसरी चाहिँ अलिक भिडभाड भयो भन्दैमा
अहिले यो आजको युगमा आउँदाखेरि कारागारमा रहेको कैदीको पनि मानवाधिकारलाई हेर्नुपर्छ, उसलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा आउँछ।
हजुर हो।
रवि लामिछाने हिरासतमा बस्दै गर्दाखेरि हिरासतमा अमानवीय क्रियाकलापहरू भएको भन्ने कुराहरू अहिले एकदमै बाहिर आइरहेछ क्या। हिरासतमा राख्दाखेरि प्रहरीबाट त्यस्तो दमन हुने अवाञ्छनीय क्रियाकलापहरू त्यस्तो हुन्छ र गर्न मिल्छ र
म चाहिँ उहाँहरूकालाई पनि एकदम
कि प्रहरीमाथि आरोप लगाइँदैछ
के अनुरोध गर्छु भने अहिलेका प्रहरीहरू वास्तवमा त्यस्तो गर्ने पक्षमा छैन। त्यो पनि पहिला पूर्व गृहमन्त्री भइसकेकोमा, त्यसमा पनि ऊ जस्तो रवि जस्तो होइन अवेर मान्छे, उसलाई बुझेको मान्छेले हिजो नै पत्रकारिता गरेर होइन उठाएका इस्युजहरू अहिले उसलाई चाहिँ त्यहाँ अमानवीय गर्दै हिँड्छ प्रहरी भन्ने म चाहिँ कल्पना गर्दिनँ होइन। यदि भएको छ भने त्यो होइन त्यो बहुतै दुःखद हो। त्यो गर्ने विषय चाहिँ अहिलेको कन्टेक्स्टमा यस्तो ट्रान्सपरेन्ट युगमा यो बेलामा पढे लेखेका अफसरहरू छन् त्यहाँ होइन, त्यो भएको उसमा चाहिँ यो खालको चाहिँ म त इमेजिन कल्पना चाहिँ गर्दिनँ हेर्नुहोस् होइन। बाँकी रह्यो के भने अब सबै कुरा सबै भनेको जस्तो रिसोर्सेसले भनेको जस्तो हाम्रो राज्यले, हाम्रो संयन्त्रले, हाम्रा स्रोत साधनले सबै कुरा सबै ठाउँमा पुगेको पनि त हुन्न। अहिले समाज त सँगसँगै अगाडि बढ्ने हो नि, प्रहरी मात्रै एकदम भयङ्कर एडभान्स हुनुपर्ने, अरू चाहिँ सबै चाहिँ होइन गोलमटोल हुनुपर्ने भन्ने भयो भने त अनि कसरी त्यो कम्प्याटिबल हुन्छ त? सबै हुनु पऱ्यो नि त होइन। जस्तो तपाईँको त्यो फौजदारी न्याय प्रशासन न्याय प्रणालीमा पनि अदालतदेखि वकिलदेखि प्रहरीदेखि सबै ठिक हुनु पऱ्यो नि, हो जति भनिन्छ नि यो प्रणालीमा रहेकाहरू स्टेक होल्डर्स। त्यस कारण यो कुराहरू चाहिँ होला, मलाई लाग्छ त्यो अमानवीय भन्ने हिसाबमा त उहाँहरूकै प्रवक्ताहरूले पनि दिनु होला, उहाँले गर्नु होला, मलाई लाग्छ त्यतिसम्म जान। तर के भने त्यहाँ अभियुक्तको रहँदाखेरि पनि उसका आफ्ना होइन मानवीय अधिकारहरू जुन छ त्यो मानवीय अधिकारमा चाहिँ सचेत सजग संवेदनशील भएर अगाडि बढ्नु उसको पनि अधिकार छ।
अधिकारहरू त्यहाँ? जस्तै यही विषयमा
अन्टिल एन्ड अनलेस कोर्टले चाहिँ नि होइन यो अपराधी हो भनेर नभन्दासम्म त उसका आफ्ना अधिकारका कुराहरूबाट त वञ्चित हुने त्यसको आफ्नै किसिमको छ, केही कुराबाट वञ्चित हुन्छ पक्कै कस्टडीमा रहँदा, सबै बाहिर बसेको स्वतन्त्र नागरिक जस्तो त पक्कै पनि भएन किन अभियुक्त छ, तर त्यसमा पनि उसका पनि राइट्स छन्, त्यो राइट्सलाई चाहिँ हेर्नुपर्छ सजग भएर भन्ने हो।
जस्तै रवि लामिछाने चितवन आउँदासम्म, चितवनको हिरासतमा बस्दासम्म उहाँले हिरासतका भोगाईहरू एउटा डायरीमा लेख्नु भएको थियो अरे।
हजुर।
पोखरा पुग्नुभयो, पोखरा पुगेपछि उहाँले त्यो डायरी भेट्नु भएन, प्रहरीले जफत गर्यो। हिरासतमा बस्दाखेरि एउटा व्यक्तिले, रवि लामिछाने मात्रै होइन, जुनसुकै व्यक्तिले पनि कुनै हिरासतको भोगाइहरू भनेर आफ्नो चाहिँ लेख लेख्न पाउँछै पाउँदैन, कस्ता कुराहरू त्यहाँ राख्न पाइन्छ पाइँदैन, यो बारेमा प्रश्न पारिदिनुहोस् न। र प्रहरीले त्यो डायरी जफत गर्न आवश्यक थियो कि थिएन?
अब के गर्यो यो कुरा त मलाई पनि थाहा छैन, कसैले के भन्यो, जफत गर्यो कि के गर्यो कि, किनभने म त्यसमा छैन। हेर्नुहोस्, कोही प्रहरीको अहिले गरेको कुरा पुरै जिम्मा लिन पनि लिन्न, म त पूर्व प्रहरी महानिरीक्षक हो होइन।
बाहिर आएका कुराहरू
मैले यति मात्रै भन्छु कि राज्यको तर्फबाट गर्दै गर्दा अब लेख्न नपाउने भन्दा पनि के हुन्छ भने कस्टडीमा रहँदा चाहिँ कुनै पनि तपाईँका यो साधनहरू, केही कुराहरू, चाहे ब्लेड भन्नुहोस् चाहे अन्य साधन भन्नुहोस्, घोत्ने साधनहरू, केही साधनहरू कस्टडीभित्र राख्न दिँदैन सुरक्षाको दृष्टिकोणले। कस्ता कस्ता घटनाहरू पनि भएका छन्, फेरि भित्र नै सुसाइडल अटेम्प्टहरू हुने। यो विषय के हो त्यो कुरा उनीहरूले जानुन्। अब डायरीले त केही गर्ने विषय होइन, किताबहरू डायरी पढ्न नपाउने भन्ने छैन त्यो। खालि त्यहाँ के हो भने घातक हतियारहरूको सम्बन्धमा चाहिँ भित्र कस्टडीभित्र राख्न पाइँदैन। बाँकी रह्यो पढ्ने विषय, डायरीको विषय भन्ने कुराहरू त उहाँहरूले त्यो राख्न नपाउने भन्ने छैन। मलाई लाग्छ अब त्यो के गरे त्यतिसम्मको होइन, त्यो मलाई त्यो त घटिया जस्तो लाग्छ त्यो डायरी नै जफत गरे भन्ने त के त्यो फेरि त्यो पनि गृहमन्त्री पहिला भइसकेको मान्छेहरू हो।
अब
त्यसकारण मैले थाहा पाएर सुनेको अनुसारमा चाहिँ व्यवहार राम्रै गरेर अरूको भन्दा अझ राम्रो व्यवहार गरे भन्ने मलाई चाहिँ सुनाएको छन्। अब त्यो चाहिँ त सम्बन्धित ठाउँमा कसले गर्यो, कहिले कहिले के भने व्यक्तिको रूपमा रहेको र त्यसमा रहेको कमान्ड स्ट्रक्चरमा, कमान्ड श्रृङ्खलामा उनीहरूसहित त्यहाँ जवाफदेही हुनुपर्छ त्यो विषय त। यदि त्यो छानबिनको क्रममा छ होला, छानबिन भइसकेपछि त्यो कुरा त आइहाल्छ।
जस्तै अहिले तपाईँ सहकारी पीडितको महासङ्घको सल्लाहकार हुनुहुन्छ, समस्या धेरै छन्, समाधान कसरी गर्ने, फँसेका पैसाहरू चाहिँ कहिले पाम्ला भनेर बसेका नि त उनीहरूले त, हो यो न्याय कसरी दिलाउने, अन्तिममा छोटकरीमा बताइदिनुहोस्।
हजुर हजुर, हो, न्याय दिलाउने हामीले त्यही भन्यो, यो जस्तो भएकाहरू छन् नि, अहिलेको तपाईँको सहकारी विभाग छन्, समस्याग्रस्त त्यो आयोग छ, आयोगै यसैका लागि बनाएको छ होइन। त्यसपछि आएर तपाईँको अर्थ मन्त्रालय भयो, राष्ट्र वाणिज्य ब्याङ्क भयो, यो विभिन्न चाहिँ नि ब्याङ्कहरूको विषयहरू भयो, यो सबैको एउटा संयन्त्र अपारेटस एउटा बनाएर त्यसले चाहिँ के भन्दा प्रहरी भयो होइन, जिल्ला प्रशासनको भयो, सबै प्रतिनिधि सबै बसेर एउटा तपाईँको अथोरिटी बनाएर सबैका अधिकारहरू त्यसमा लाएर त्यसलाई पनि अलिकति अधिकार सम्पन्न बनाएर अगाडि बढाउने समस्या समाधान हुन्छ। किनभने अहिले जति पनि सहकारी अपचलन गरेर उनीहरूले त्यो पैसा त छ त कहीँ न कहीँ त भएको छ, कहीँ विदेश गयो होला, कहीँ नचाहिने हुन्डी गऱ्यो होला, त्यो कुरा पनि त कति हुन्डी गर्यो त्यसको जायजथाबाट चाहिँ होइन भराउनुपर्छ, त्यसको सम्पत्ति जफत गर्नु पर्यो, रोक्का गर्नु पर्यो, उसमा भएका चलअचल सम्पत्तिहरू रोक्का गर्नु पर्यो, त्यसलाई सेल गर्नु पर्यो। गर्दाखेरि नेपाल सरकारले कतिपय लिन सक्ने कुराहरू प्रपर्टीहरू हुन्छ त्यो गर्नु पर्यो, नभए पब्लिकली चाहिँ जानु पर्यो सर। त्यसबाट भएको पैसाले यो दिने रकमहरू निकै पैसाहरू उनीहरूले अपचलन गरेका छन्, त्यो कहीँ न कहीँ लगानी भएको छ। उनीहरूले अन्य किसिमको लगानी गर्नका लागि त्यो पैसा होइन दुरुपयोग भन्नुहोस्, उनीहरूको आफ्नो लागि इन्ट्रेस्टका लागि त लगानी गरेका छन्, भौतिक साधनहरूदेखि सबै नै जफत राखेर अनि त्यसपछि उहाँहरूलाई होइन अपचलन भएका छैन त्यो पीडितहरूको सन्दर्भमा वितरण गर्न सुरु गर्नु पर्यो।
भौतिक साधनहरू
कुरो त यही नै छ नि त। उनीहरूको अहिले पहिलो चरणमा पनि कतिपय चाहिँ असाध्यै सबैभन्दा पीडितहरू होइन सानो सानो पैसाको रकमकोबाट पनि पीडित भएर स्वास्थ्य चाहिँ उपचार गर्न नपाएका, पढ्ने केटाकेटीहरू चाहिँ बेहाल भएका, घरबार विहीन भएका, यस्ता चाहिँ पहिलो क्याटेगोरीहरू चाहिँ छानेर त्यो कुराहरू पनि हामीले यति मध्ये पीडितहरूमध्ये त्यो पनि छुट्याएर दिएका छौँ होइन। यसरी क्याटेगोरिकली समस्या समाधान गर्न सकिन्छ भनेर र सबै निकायहरूले सबैसँग भएको अधिकार प्रयोग गरेर राम्रो काम गर्नका लागि त यहाँ डराइरहनु पर्ने कुरा छैन नि। पीडित मैत्री भएर काम गरोस् न राज्यले, पीडक मैत्री भन्न थालेपछि त अनि डराउनु पऱ्यो नि त, खुट्टा काप्नु पऱ्यो नि त। अनि राम्रो काम गर्छु भन्दा त म त के भन्ने विश्वास गर्छु भने राम्रो काम गर्नु पऱ्यो भने सबै मिलेर राम्रो काम गरौँ न, पक्कै त्यहाँ सपोर्ट भइरहेको हुन्छ। राम्रो काम गर्दाखेरि कसले मलाई लाग्छ त्यहाँ विरोध गरेको त मैले त देखाएको छु, मेरो चाहिँ अनुभवमा छैन। कहिले कहिले पहिला हुन्थ्यो हो, कहिले कहिले बढी चाहिँ नि होइन बल प्रयोग गर्यो कि बढी अधिक ऊ चाहिँ गर्यो कि होइन भन्ने आउँथे। तर राम्रो काम गरिरहेछ भने समाजले हेर्छ नि। तपाईँहरू जस्तो पत्रकारले नि एक दिन कुरा भन्नु होला, ए गर्न हुने नहुन्थ्यो के थियो भन्नु होला।
अहिले त अनि सरकारको आलोचना भइरहेछ नि त, नराम्रो काम गरेर हो।
अब आलोचना चाहिँ हेर्नुहोस्, अब राम्रो गरे पनि आलोचना गर्ने चाहिँ हामी कहाँ बसिसकेको छ। पार्टी अर्को भयो भनेर गाली गरिदिइहाल्ने, आफूले राम्रो काम गरेर त्यो पार्टीको भन्दा अझ सर्वोत्कृष्ट राम्रो उत्कृष्ट काम गरौँ भन्ने भन्दा पनि त्यसलाई कसरी ड्र्याग गर्न सकिन्छ, खुट्टा तान्ने प्रवृत्ति नै भएर देश विकास नभए हो। कुनै सरकारले राम्रो काम गर्यो भने नि आहा राम्रो काम गर्यो भनेर भन्न सक्ने त क्षमता हुनु पऱ्यो नि, अनि न राजनीतिमा आऊ। यहाँ त के छ भने यो नि फटाइ भयो, नचाहिने गर्यो भनेर अनि आफै जस्तो बनाउने, अनि आफै आफै जस्तो बदमासीहरू गराएको जस्तो बनाएर त्यहीमा कम्पिटिसन गर्ने। उत्कृष्ट मध्येमा सर्वोत्कृष्ट हुन जाऊ न, अनि भइहाल्छ त जनताले, अनि त्यसरी अनुमोदित हुनुपर्छ भन्ने हो। तब सबै हामी उत्कृष्ट राम्रो काम गरेर अनि त्यो मध्ये सर्वोत्कृष्ट हुनु परेन। आफूलाई परिमार्जित गर्नुहोस्, आफूलाई राम्रो बनाउनुहोस्, परिष्कृत गर्नुहोस्, अपडेट गर्नुहोस्, अपग्रेड गर्नुहोस्, राम्रा कुराहरू सोचहरू राख्नुहोस्, समाज राम्रो बनाउँछु भन्नुहोस् र सही कुराहरू राखिदिनुहोस्। यहाँ के छ त? तपाईँ हामीमा लुकाउनु पर्ने केही छ र? हो, त्यो नगरेर राम्रो कामलाई पनि ए भएन भनेको छ, नचाहिने अरू लागिरहेछ, बुझ्नु भएन? हो, यो काम चाहिँ गर्नु भएन भन्ने त हो।
जस्तै अहिलेको सरकार चलाउँदै गर्दा यो सरकारले कस्तो काम गरेको छ भनेर पूर्व एमालेको उम्मेदवार नभइकन पूर्व प्रहरी महानिरीक्षकको हिसाबले भनिदिनुहोस् त।
हजुर, भनेको जस्तो चाहिँ एकदमै मैले सोचेको जस्तो भएको छैन होइन, तर केही गर्ने प्रयासहरू भएको छन्। प्रयासहरू गर्दाखेरि माथि सदीक्षा राख्दै गर्नु भएको छ भने पनि त्यही अनुसारको संयन्त्र पनि त निर्माण गर्नु पर्यो। पुरानै संयन्त्रले, पुरानै सोचले होइन, त्यही भित्रकै फेरि पनि सेवा प्रवाहदेखि अनेक किसिममा यो भ्रष्टाचार जन्य चाहिँ गतिविधिदेखि सबै कुराहरूलाई नै फेरि त्यहाँ प्रोत्साहित भयो अथवा संरक्षित भयो भने त कसरी काम। त्यसकारण मेरो ऊ चाहिँ के हो भने अब अहिले सरकार बसेर गर्दै गर्दाखेरि धेरै काम गर्न सक्ने छ नि त, किनभने मेजोरिटीको हिसाबले भने दुई पार्टीले त मेजोरिटी छ।
दुई तिहाई
यतिखेर त काम त डङडङ्ग काम गर्नु पऱ्यो नि, भट्टाभट जनताको पक्षमा, राष्ट्रको पक्षमा होइन। ए काम गर्ने पठाएको छ, अलमल्ल छ, गर्नु छैन, अकाउन्टेबल छैन, रेस्पोन्सिबिलिटी छैन, अनि भनसुनकै आधारमा छ, मेरो त छँदैछ नि भनेर हिँड्ने खालको वातावरण भउँदा रहँदासम्म त देशले उँभो लाग्दैन नि त। हो, यो गर्नका लागि चाहिँ एग्रेसिभली संयन्त्र माथिदेखि नै होइन र नेपाल सरकारको प्रधानमन्त्रीज्यूदेखि नै त्यसरी नै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो म। अब मेरो स्पिरिटको कुरा गर्दा है, अब मलाई त अलिकति काम भटाभटै हुनुपर्छ भन्ने खालको मान्छे हो म।
हुन्छ,
जनताले सेवा सुविधा पाउनुपर्छ भन्ने हो। मैले आफूले बस्दा त्यो जसरी गर्थेँ त्यही खालको सायद मलाई स्पिरिट सोच भएर होला, अब त्यो मलाई चाहिँ त्यो लाग्छ।
बानी परेको हुन्छ। समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँले नि केही कुराहरू राख्ने यहाँहरू मार्फत जुन अवसर दिनु त्यसको लागि यहाँ लगायत सबै टिमलाई हार्दिक धन्यवाद छ।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नेपाल प्रहरीका 26औं प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम कालिका संवादको आजको समय सकिएको छ। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।